साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजी कोटको आँगनमा बसी, रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
यो कति जागिर गर्ने हो अरू ठाउँमा, अरूकोमा हामी आफै खोलौँ न संस्था भन्ने कुरा ल्याउनु, कसरी खोलिने भन्ने कुरा चर्चा गर्दा सहकारी खोलौँ साथी हो, हामी एउटा पोइन्टमा पुग्यौँ।
ए हजुर,
बाबुको छुनुमुनु बचत खाता नि खोलिदिएको छु। अब चाहिँ यो रोयल पोखरा चाहिँ हामी ढुक्क छौँ कि यति।
25,000 प्लस हामी सदस्य बनाउने भन्ने हाम्रो एउटा रणनीतिक योजना छ।
एउटा हेड अफिस भण्डारडेक, यो दुलेगौंडा र सिसुवा गरेर तीनटा सेवा केन्द्र मार्फत हामीले सदस्यहरूलाई सेवा दिइरहेका छौँ।
मासिक अनि दैनिक बचत दुवै गर्छु।
कार्यक्रम पोखरा रोयलका सुन्ने कुरा प्रत्येक बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण राति 8 बजे शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला। नमस्कार, पोखरा रोयलका सुन्ने कुरामा स्वागत छ। पोखराको अमरसिंह चोकमा केन्द्रीय कार्यालय रहेको पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकारीमा उत्पादित कार्यक्रम प्रत्येक बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानल मार्फत पनि चाहेको समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी पोखरा रोयलले गरेका विभिन्न गतिविधिहरू, सहकारी सम्बन्धी कुराकानी, महत्त्वपूर्ण जानकारी, सदस्यहरूको हक अधिकार, दायित्व लगायतका विषय उठाउने गर्दछौँ। आजको कार्यक्रम पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा दुलेगौंडा सेवा केन्द्रमा आबद्ध सदस्यहरूका लागि गरिएको एकदिने कौशी खेती तथा गडेउला मल उत्पादन तालिमसँग सम्बन्धित छ। तालिममा सहकारीका झण्डै 60 जना सदस्य सहभागी थिए। लामो समयदेखि कौशी खेती र प्राङ्गारिक मल उत्पादनमा लागेका रिखीराम पौडेलले तालिममा सहजीकरण गर्नुभएको थियो। सहकारी सदस्य लक्ष्मी सिग्देलले आफूले कौशी खेती गर्दै आएकोमा थप ज्ञान र विधि सिक्न पाएको उल्लेख गर्नुभयो। यसअघि हचुवाको भरमा घरको छतमा तरकारी लगाएको बताउँदै अब थप व्यवस्थित बनाउँदै जाने सुनाउनुभयो।
यो तालिम लिनुभन्दा पहिला नि मैले त गरिरहेको हो होइन कौशी खेती, तर नजानेर गरिया रहेछ। नजाने पनि कौशीमा फल्यो भनेर अहिले मलाई अनुभूति भइरहेछ कि यसलाई त धेरै कुराहरू सिक्न पर्ने रहेछ। हामीले जुन जैविक मलहरू प्रयोग गरिन्छ नि, त्यो मल प्रयोग गर्दा पनि हामीले नजानेरै प्रयोग गरिया रहेछ। कसरी मल प्रयोग गर्ने भन्ने जस्तो कुराहरू यहाँ जति कुराहरू आए ती कुराहरू हामीले केही पनि नजानेर गरिया रहेछ। उहाँले जति आज सिकाउनु भयो त्यो सबै हामी कौशी खेतीवालालाई एकदमै लाभदायक कुराहरू भन्नुभएको छ होइन।
जस्तो मल चाहिँ उत्पादन यहाँले गरिरहनु भएको थियो कि आफूले खेर जाने किचनबाट निस्किने मल उत्पादन गर्नुभएको थियो कि के थियो?
मल चाहिँ हामीले किचनबाट जति त्यो कुहिने चिजहरू निस्किन्छ नि त्यो उत्पादन त गरिरहेको थियौँ, तर हामीले आफ्नो तरिकाले मात्रै गरेरहेछौँ कि खास मल चाहिँ हामीले उत्पादन गरेरहेनछौँ। हामीले जसरी अब यहाँ त्यो मल उत्पादन गर्ने त्यो भाँडोहरू छ नि, हामीले ड्रममा उत्पादन गऱ्यौँ, झोल हाल्यौँ। यहाँ चाहिँ गडेउला सहितको मल उत्पादन गर्ने कुराहरू जुन अहिले सिक्न पाइयो त्यसले चाहिँ धेरै फरक पार्यो कि हाम्रो त्यो गराइ र अहिले यहाँको सुनाइ यो तालिमले गर्दाखेरि धेरै फरक पऱ्यो। तर फल्न त फलेको छ, त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ हाम्रो कौशी खेतीमा हामीले खासै उपयोगी रहेनछ भन्ने कुरा चाहिँ लाग्यो मलाई अहिले आएर।
हजुर, जस्तो अब हामी वार्ड नम्बर 4 यो दुलेगौंडा क्षेत्रमा त अझै हेर्ने हो भने अब खाली जमिन पाउनै गाह्रो छ होइन। जसरी तपाईँले गर्दै हुनुहुन्छ अब अरूलाई पनि यसरी गर्न लगाउने हो भने त आर्थिक रूपमा होइन फाइदा बचत, जुन हामीले दैनिक रूपमा तरकारीमा खर्च गर्ने पैसा बचत गर्न सकिनेछ।
हजुर
तपाईँले चाहिँ यो कौशी खेतीबाट चाहिँ त्यस्तो बचत भएको अनुभूति भनौँ न, आफूलाई पुग्ने कतिको उत्पादन भएको छ?
हजुर, यो कौशी खेतीबाट त सबभन्दा फाइदा त स्वास्थ्यको लागि भएछ। किनकि म स्वास्थ्यमा काम गर्ने भएर पनि होला, मैले स्वास्थ्यको लागि यो कौशी खेती धेरै उत्पादन पनि गर्न नपर्ने, बेचेर यसबाट मनङ्गै आम्दानी निकालौँ भन्न पनि नपर्ने, त्यो पनि सम्भव छैन। कौशी खेतीबाट हामीले जति फाइदा ल्यायो नि, स्वास्थ्यको लागि पहिलो फाइदा, दोस्रो फाइदा चाहिँ तरकारी किन्ने पैसा जम्मा गर्यो भने त अचम्म लाग्छ कि वर्षभरिमा हामीले जति तरकारीहरू किनेको पैसाहरू हामीले त्यो डिटेलमा राखियो भने ओहो यत्रो पैसाको हामीले तरकारी किन्ने रहेछौँ, अहिले यो पैसा बच्यो भन्ने खालको त्यो चाहिँ मलाई एकदमै अनुभूति भएको छ। मैले त्यो उत्पादन गर्न थालेपछि आफूले ताजा खान पाइने, धेरै समय पनि नलाग्ने, बिहान बेलुका यसो माथि कोसीतिर उक्लियो, यसो केही गर्यो भने त्यो उत्पादनमा त्यो भइहाल्ने के, धेरै मेहनत पनि नचाहिने। त्यसले गर्दाखेरि अब हाम्रो यो 4 नम्बर वडामा जति पनि जग्गा नभएका, घर मात्रै भएका हाम्रा बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कौशीमा 2-4 वटा मात्रै लहरे बिरुवाहरू, अब यस्तो मसलादारे, अब खुर्सानी, धनियाँहरू, अब यस्तै यस्तै गोलभेडाहरू उत्पादन गर्नुभयो भने त उहाँहरूलाई दैनिकी चल्छ के, धेरै खर्च तरकारीमा गर्नु पर्दैन। उहाँहरूले आफ्नो स्वास्थ्यको पनि राम्रो, आर्थिकको पनि उहाँहरूलाई अलिकति एकदमै सहायता हुने खालको हुन्छ भन्ने लाग्छ मलाई।
तालिममा सहभागी पूजा गुरुङ घर परिवारमा आवश्यक पर्ने तरकारी आफै उत्पादन गर्नुहुन्छ। हालसम्म तरकारी किन्न बजार धाउनु परेको छैन। तालिमले तरकारीमा लाग्ने रोग, किरा, घरायसी औषधि उत्पादन र अन्य विधि थाहा पाएको बताउनुभयो।
मैले अहिलेसम्म चाहिँ खासै किन्दिनँ सर, टमाटर आलुहरू चाहिँ किन्छु, नभए अरू चाहिँ म किन्दिनँ तरकारी खासै। अब परिवार पनि छोटो छ अहिले हामी यहाँ बस्ने चाहिँ, अनि त्योमा चाहिँ कहिले कहिले यो मौसमहरूले साथ नदिँदा, कहिले धेरै खडेरी हुँदा, कहिले धेरै पानी आउँदा चाहिँ त्यो अलिअलि भएको तरकारी चाहिँ राम्रो नहुने त्यो चाहिँ भइरहेको थियो। आजको तालिमबाट चाहिँ
तपाईँको कौशीमा छ कि या बारीमै गर्नुहुन्छ?
मेरो आँडमा चाहिँ एउटा घरेडी खाली छ, अरूको घरेडीमा गर्छु म। आधा हामी दुईजनाले चाहिँ आधा आधा गरेर गर्छौँ त्यसमा।
त्यसले चाहिँ पुगिरहेछ है।
हजुर। अनि कौसीमा चाहिँ 5-7 वटा गमला राखेको छु। सुरुमा मैले फुल लगाउँथेँ, अहिले चाहिँ बारीमा यो बर्खामा चाहिँ बिरुवाहरू त्यति राम्रोसँग नहुने, पानी धेरै भएको भएर कतिवटा चाहिँ मलाई कस्तो मन नलागी नलागी फुल निकालेर त्यहाँ म तरकारीहरू लगाइरहेको छु गमलामा।
ए हजुर।
हजुर।
अब यो जुन तालिम लिइसकेपछिका हामीले विधिहरू होइन कसरी गरिरहेका छौँ भन्ने सन्दर्भमा कस्तो भनौँ न, यो तालिमपछि चाहिँ यहाँलाई कस्तो अनुभव भयो?
हजुर। तालिमपछि त हामीले धेरै कुरा चाहिँ आफैले गर्न सक्ने कुराहरू पनि, जस्तो अब रोग चिन्ने कुराहरू अनि विषादी कुराहरू, कतिपय रोगको लागि चाहिँ हामीले घरायसी विधि अपनाएर पनि त्यो समाधान गर्न सक्ने रहेछौँ। त्यो कुराको लागि चाहिँ हामी थाहा नभएर चाहिँ विषादी किन्नै दौडिन्थ्यौँ कि, त्यो चाहिँ थाहा भयो आज।
अरू प्राङ्गारिक मल उत्पादनको निम्ति हामीले होइन घरायसी किचनबाट निस्किने कुहिने वस्तुहरू चाहिँ त्यत्तिकै फालिरहेको थियौँ या के गरेका थियौँ?
हजुर। हजुर, होइन, मैले चाहिँ त्यति साह्रो फाल्ने थिएन। मैले तरकारीको बोक्राहरू फालिएको कुराहरू चाहिँ त्यो बारीमा खाल्डामा चाहिँ जम्मा गर्ने, त्यहीबाट चाहिँ गरिरहेको थिएँ। त्योमा पनि अझ आज चाहिँ अझ थप कुराहरू चाहिँ थाहा भयो, अझ व्यवस्थित तरिकाले।
सहकारीका अर्का सदस्य सुजन गुरुङ र यदुमाया नेउपानेसँग सहकारीमा आबद्धता, अनुभव र कौशी खेती तालिमबारे गरिएको संक्षिप्त कुराकानी अबको क्रममा। कति भयो तपाईँ सदस्यता लिनुभएको पोखरा रोयलमा?
मैले लगभग 1 वर्ष भयो।
कसरी आबद्ध हुन पुग्नुभयो सधैँ यो पोखरा रोयलमा चाहिँ?
म चाहिँ मेरो घर चाहिँ स्याङ्जा हो होइन। म स्याङ्जादेखि यहाँ पढ्ने सिलसिलामा दुलेगौंडा तनहुँमा झरेँ। झरिसकेपछि यहीँ केही व्यापार व्यवसायहरू सञ्चालन गरियो। साथसाथै त्यही सँगसँगै फेरि हामी व्यापार व्यवसायमा लागिसकेपछि केही बचत गर्नुपर्छ है भन्ने धारणाले हामी सहकारी खेर्दै जाँदा अब सहकारीहरू त विभिन्न किसिमकाहरू छन् होइन। अब त्यो गर्दै पनि हाम्रो दुलेगौंडामा आजभन्दा 2 साल अथवा 3 साल अगाडि सहकारी आइसकेपछि हामीलाई जब जानकारी भयो तब चाहिँ हामी सहकारीमा गएर खाता खोलेर हामी चाहिँ सदस्यता ग्रहण गऱ्यौँ। साथै हाम्रो यो रोयल पोखराले के पनि कार्यक्रम ल्याएको थियो भने घर घरमा गएर सदस्यता लिने भन्ने एउटा कार्यक्रम पनि पहिले ल्याएको थियो। त्यति बेला नै म चाहिँ सदस्यता लिएको हो।
कस्तो लागिरहेछ आबद्ध भइसकेपछि कार्यालयमा आउने होइन, अनि त्यसपछि विभिन्न भनौँ न यो अभियान हुन्छ नि, सहकारीको अभियान, सहकारीबारे जानकारी, त्यस्तोमा कतिको सहभागी हुने गर्नुभएको छ?
म चाहिँ प्राय मेरो पनि आफ्नै व्यवसायहरू छन् होइन। अहिले चाहिँ अब टेक्नोलोजीको हिसाबमा अब यो हामी अब ब्याङ्कमै कार्यालयमै आउनुपर्छ भन्ने छैन। अहिले टेक्नोलोजी यहाँबाट यहाँ पुगिसक्यो होइन। त्यसले गर्दा अब हामी घरमै बसेर नेटको माध्यमबाट ब्याङ्कको कार्यविधिहरू हामी स्वयं हेर्न पाउने भएको हुनाले हामी चाहिँ कार्यालयमा धाइराख्नु नपर्ने, एउटा सुविधा त सहकारीले उपलब्ध गराएको छ। त्यही पनि हामी आएको बेलामा अथवा दुलेगौँडामा काम परेको बेलामा हामी यहाँ आउँदा चाहिँ हामी चाहिँ पसिरहेको हुन्छौँ।
यो अब गडेउलाको मल बनाउने तालिम सँगसँगै कौशी खेती होइन, जस्तो हामी बजारमा बस्नेकाहरूलाई जो जमिन छैन, घर मात्रै टुपुक्क बनाइया छ, त्यस्तोलाई चाहिँ यो उपयुक्त देखियो।
हजुर।
तपाईँले यो तालिम लिइसकेको पछिको अनुभूति होइन, हामीले किचनबाट निस्केका सामानहरूलाई फालिरहेका रहेछौँ होइन, कुहिने चिजहरूलाई कसरी उपयोग गर्न सकिने रहेछ भन्ने सन्दर्भमा
अब यसमा त अब हामीले किनकि कृषि कौशी खेती भनिसकेपछि हामी कृषि भनेको के हो त भन्ने कुरा, हामी कौशी खेती भनेको के हो त्यस नै हामीले बुझ्न जरुरी छ होइन। अब कृषि कसरी गर्ने, कृषि हामी किचनबाट निक्लेको फोहोरहरू कसरी व्यवस्थापन गर्ने, घरलाई कसरी सरसफाइ गर्ने, निस्केको फोहोरलाई कसरी मलको रूपमा परिणत गर्ने भन्ने धारणाले हामीले यो कार्यक्रम लियो। त्यसमा हामीसँग भएको केही ज्ञान हामीले बाँड्न पायौँ अथवा हामीसँग नभएको केही ज्ञान प्रशिक्षकज्यूबाट हामीले लिन पायौँ। यो नै कार्यक्रमले धेरै हामीलाई केही नजानेको कुराहरू चाहिँ हामीलाई धेरै सिकायो।
कति भयो तपाईँ सदस्यता लिनुभएको पोखरा रोयलमा?
अब असोजमा 5 वर्ष पुग्छ मेरो।
लामो समय भइसकेछ है।
हजुर
भनेपछि यहाँ सेवा केन्द्र आउनुभन्दा अगाडि पनि तपाईँ?
हजुर। यहाँ सेवा केन्द्र आउने बित्तिकै हो, यहाँ आउने सुरु हुने बित्तिकै असोजमा, अब असोजमा 5 वर्ष हुन्छ भन्नुभएको थियो दिपा म्याडमले।
ए हजुर हजुर। अब यो तालिम लिनुभयो होइन, विभिन्न किसिमका तालिमहरू पोखरा रोयलले दिइरहेछ, यो कौशी खेती कसरी गर्ने भन्ने सन्दर्भमा होइन, त्यसपछि गडेउलाको मल तयार गर्ने सन्दर्भमा लिनुभयो, आजै पनि सहभागी हुनुभयो। योभन्दा अगाडि तपाईँले कौशीमा केही खेती भनौँ न सामान्यतया केही तरकारीहरू लगाउने गर्नुभएको थियो कि थिएन?
मैले आफूलाई, हामी 2 जना परिवार छौँ, परिवारलाई पुग्ने पर्याप्त हरियो तरकारी मौसम अनुसार मैले घरमै उत्पादन गर्छु सर।
कौशी माथि नै गर्नुहुन्छ?
कौशी मेरो छैन, मेरो चाहिँ जमिन छ, जमिनमै गर्छु सर मैले।
ए हजुर, जमिनमै गर्नुहुन्छ तल। ए हजुर। अब यो अहिले जुन तालिम लिइसकेपछि चाहिँ हामीले कसरी खेती गरिया रहेछ, मलजलका कुरा होइन, अनि हामीले खेर जाने वस्तुलाई चाहिँ उपयोग गरेका रहेछौँ रहेनछौँ चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अहिले मैले खेर जाने चाहिँ त्यसै मल खाता फाल्थेँ सर, अब चाहिँ त्यसलाई अलि सदुपयोग गर्छु भनेको छु। अनि अरू तरकारी चाहिँ रोप्दा मात्रै मल हाल्थेँ, अब चाहिँ मल दिइराख्नु पर्ने रहेछ भन्ने मैले यो तालिमबाट चाहिँ सिकेँ आज। अब गएर म मल हालिहाल्छु सबैलाई, यो सिमीहरू छ, करेला छ, घिरौँला छ, खुर्सानी लाछु बोरामा, पोलिपेट थैलोमा, त्यो सबै चाहिँ बनाउँछु मैले सर।
यो हामीले आफै तरकारी उत्पादन गर्ने हो भने वार्षिक जति जस्तो तपाईँ हामी दुईजनाको परिवारमा हामी छौँ भन्नुभयो होइन, कति पैसा चाहिँ हाम्रो चाहिँ बचत भइरहेको होला, त्यस्तो त्यही तथ्याङ्क त्यस्तो निकाल्ने गर्नुभएको छ?
त्यस्तो पैसाको हिसाब त निकालेकै छैन सर मैले। हामी बढी अलि मासु खाने भएको भएर मासुमा चाहिँ पैसा खर्च हुन्छ। हरियो तरकारी मैले किन्दिनँ सर, बाह्रै मासे टमाटर किन्छु,
जस्तो पैसा चाहिँ बचत भइरहेको। अनि अर्कोतर्फ स्वास्थ्य भनौँ न, अरू विषादी प्रयोग गरिरहेको औषधि प्रयोग गरेका होइन, बाहिरको चाहिँ नखाँदाखेरि स्वास्थ्यको हिसाबले पनि राम्रो भयो।
बचत भएकै छ गोजीमै होला पक्कै। मैले त्यस्तो केही स्वास्थ्य नि मैले चाहिँ अहिलेसम्म केही औषधि खाएको छैन। म लगभग 55 वर्षको भएँ, अहिलेसम्म मलाई त्यस्तो समस्या नि छैन। मैले हरियो तरकारी चाहिँ खान्छु सर।
पोखरा रोयलमा आबद्ध भइरहँदा कस्तो अनुभूति भइरहेछ होइन, तपाईँ अलिकति?
मलाई अब अरू सहकारीभन्दा यो ठिकै लागेको छ। मैले छोरीलाई पनि सदस्य बनाएको छु, अहिले सरलाई पनि सदस्य थपेको छु। घरमा 3 जना परिवार, 3जना सेयर सदस्य भएका छौँ। र मासिक मैले अब 3जनाको 50,000 सेयर, मासिक 2500 बचत गरेको छु। अरू पैसा नि हुँदा रहँदा ल्याएर बचत गर्ने गरेको छु सर।
सहकारी सञ्चालक समितिका सदस्य एवं दुलेगौंडा सेवा केन्द्रका संयोजक एक बहादुर गुरुङले तालिमपछि सहकारीका सदस्यहरू आफ्नो परिवारलाई आवश्यक पर्ने तरकारी आफै उत्पादन गर्न सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। घरबाट निस्कने कुहिने फोहोर हामीले फाल्ने गरेका छौँ, यसलाई मल बनाउन सिक्यौँ, उहाँले भन्नुभयो। अब जैविक मलबाट विषादीरहित तरकारी उत्पादनमा लागौँ र जीवनलाई रोगमुक्त बनाऔँ।
तपाईँहरूको जुन क्रस क्वेसन छ, हाम्रो प्रशिक्षकलाई चाहिँ अलिकति क्रस क्वेसन गर्ने कुरा एकदमै तपाईँहरूले चासोको साथ राख्नु भएको छ र उहाँले बाचा पनि गर्नुभएको छ होइन, फेरि भेट्ने बाचा पनि गर्नुभएको छ र त्यो भेट्नलाई पनि हामीले केही गर्नुपर्ने हाम्रो आवश्यकता छ। र अहिले हामी वास्तवमा यो कार्यक्रम चाहिँ अलिक विशेष गरेर हामीले जहाँनिर हामी जग्गाको अभाव छ, हामीसँग कौशी छ, त्यहीँनिर हाम्रो घर परिवारलाई होइन अलिअलि भने तरकारीहरू होइन हामीले उत्पादन गरेर अर्ग्यानिक भन्छौँ हामी होइन, अर्ग्यानिक तरकारी उत्पादन गरेर खाने हाम्रो दुई तिनजना परिवारलाई चाहिँ अर्ग्यानिक तरकारी खाने एउटा हाम्रो यसले पनि एउटा सहयोग हुनेछ भन्ने आशा लिएको छौँ। किनभने हामी एउटा सदस्यप्रति चाहिँ हामी एकदमै जवाबदेही छौँ, सदस्यसँग हामी एकदमै हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ, तपाईँहरूसँग कसरी नजिक हुन्छौँ भन्ने खालको चाहिँ कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। र छन त थुप्रै सहकारीहरू छ होइन, र सदस्य केन्द्रित कार्यक्रमहरू हामीले कति गरेका छौँ तपाईँले थाहा पाउनुभएकै छ। हामी कहिले स्वास्थ्य शिविरहरू ल्याउँछौँ, कहिले चाहिँ हामी डक्टरलाई ल्याएर पनि विभिन्न हामी चाहिँ यहाँनिर डाक्टरको राम्रो कुराहरू हामी सुन्छौँ र त्यही क्रममा आज हामी गडेउलाको चाहिँ जुन एउटा चाहिँ यो हामी उसबाट चाहिँ खेती गर्ने जुन एउटा विधि हामीले सिक्यौँ, यो पनि हामीले एकदमै उपयोगी छ। र यो तालिम भनेको के हुँदो रहेछ भने यो तालिम पनि त पक्कै पनि त खर्च त लाग्छ, तपाईँहरूको समय यहाँ त्यस्तो मूल्यवान समय यहाँ तपाईँहरू आउनु भएको छ, अनि त्यसमा साथसाथै सरहरू पनि आउनु भएको छ आफ्नो समय लिएर, र हामी यसको लागि पनि केही खर्च त गरेका छौँ होइन। यो खर्चको उपलब्धि हामीले हुने कि नहुने त, र यसरी कसरी मूल्याङ्कन गर्ने? तपाईँहरू जस्तो हामीले भोलि यो तालिम लिइसकेपछि तपाईँहरू घरमा जानुहुन्छ र यहाँ सिकेको कुराले तपाईँले त्यहाँनिर प्रयोग गर्नुभयो भने हामीले के छ भने यस्तो कार्यक्रमहरू हाम्रो सदस्यहरूलाई चाहिँ ल्याउनु पर्ने रहेछ। र यो कार्यक्रम चाहिँ हामीले के भन्छ भने भोलिको दिनमा पनि हामीले फेरि माग गर्न सक्छौँ। र मलाई त अहिले तपाईँहरूको जाँगर हेर्दा के लाग्यो भने भोलि तपाईँहरूले यो कार्यक्रम सिकिसकेपछि घरमा चाहिँ प्रयोग गरेपछि एकचोटि हामी चाहिँ सञ्चालक समितिको टिम पनि यसो चाहिँ हाम्रो सदस्यहरूले कतिको चाहिँ यसलाई चाहिँ व्यवहारमा लागू गरेको छ त्यो पनि हामीलाई एकदम हेर्न मन लागिसकेको छ। तपाईँहरूको अलिक उत्साह हेर्दाखेरि पक्कै पनि गर्नुहुन्छ जस्तो लागिसकेको छ मलाई। किनभने यसले गर्दा के गर्छ त भन्दा हामीले सञ्चालक समितिको बैठकहरूमा पनि हाम्रो सदस्यहरूलाई चाहिँ यो तालिम उपयोगी हुने रहेछ भन्ने कुराहरू हामी छलफल गर्छौँ कि त्यो सञ्चालक समितिको बैठकमा पनि यस्तो मागहरू आउँछ, हामी छलफल गर्छौँ। छलफल गरेपछि चाहिँ यसको चाहिँ हामी सञ्चालन त गऱ्यौँ, तर त्यसको उपलब्धि भयो कि भएन त भोलि बालुवामा पानी खाने जस्तो हुने पो हो कि होइन। हामी यो कार्यक्रम किनभने यो पैसा भनेको त तपाईँ हाम्रै हो नि त, हाम्रै बचतबाट खर्च गर्ने हो। त्यसकारण हामीले गर्ने कार्यक्रमहरू तपाईँहरूलाई उपयोगी भयो कि भएन होइन। पोखरा रोयल चाहिँ सदस्यसँग कतिको एट्याचमेन्ट छ त भन्ने हिसाबले पनि हामी जानुपर्छ। त्यसकारण तपाईँहरूले यो तालिम र हामीले पनि अब भोलि मार्केटिङ स्टाफहरूलाई यहाँ सरस्वती म्याडमलाई पनि कार्यालय प्रमुख हिसाबले के छ त म्याडम, अब यसो चाहिँ तपाईँले रिपोर्टिङ बुझ्नुहोस्, यो कति उपलब्धिमूलक हो, यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि तपाईँहरूलाई के के समस्या आयो होइन, त्यसलाई फेरि चाहिँ समाधान के गरियो अथवा यसको चाहिँ के छ त रिपोर्टिङ भन्ने हामी भोलि उहाँहरूबाट पनि बुझ्छौँ। किनभने हामी यो कार्यक्रम सञ्चालन गरेपछि कार्यक्रमको उपलब्धि पनि हामीले मूल्याङ्कन गर्छौँ र उपलब्धि मूल्याङ्कन गरेर कति प्रतिशत हाम्रो चाहिँ उपलब्धि भयो, उपलब्धि नहुनको कारण के हो त्यो पनि हामी खोजी गर्छौँ र त्यो खोजी गरिसकेपछि फेरि समाधानको उपायहरू पनि आउँछ। र वास्तवमा तपाईँहरूलाई ब्याङ्कले यो कार्यक्रम गर्दैन, हामी पैसा ब्याङ्कमा पनि राख्छौँ, तर हामी ब्याङ्कले यस्तो उनीहरूको ग्राहकको लागि यस्तो कार्यक्रमहरू गर्दैन। हामी यो डिजिटल लिटरेसी भन्छौँ होइन, त्यो साक्षरता कार्यक्रमदेखि लिएर चाहिँ विभिन्न कार्यक्रमहरू तपाईँलाई चाहिँ हामी गर्दै आइरहेको छौँ। अहिलेको परिवेश, अहिलेको परिस्थिति बजारको हेर्ने हो भने सहकारीप्रति चाहिँ त नकारात्मक छ कि सकारात्मक छैन कि नकारात्मक छ कि ओहो मेरो पनि पैसा गर्ने रोयलै पनि चाहिँ कतै खोज्दै हिँड्नुपर्ने हो कि भन्ने अवस्था आउने भन्ने शङ्का त तपाईँहरू पनि लाग्छ होला। र हामीले पनि त्यस कारण के छ त भन्दा हामी यी कार्यक्रमहरू सँगसँगै हाम्रो सिओ सरले पनि त्यही विषयमा के छ त हाम्रो आर्थिक अवस्था यथार्थ के हो त भनेर तपाईँलाई जानकारी गरेपछि कमसेकम डाटाहरूको आधारमा त हामी यही ठिक रहेछ भन्न त पाइयो, किन संस्था हाम्रै हो होइन। अब अहिले चाहिँ सहकारीको समस्या केले आएको छ त भन्दाखेरि एउटा त सञ्चालकहरूले चाहिँ मनपरी प्रयोग गरेको छ, सञ्चालकले उनीहरूले चाहिँ बिना चाहिँ एउटा चाहिँ नियम विधि पुरा नपुर्याइकन चाहिँ त्यहाँको पैसा आफ्नो निजी प्रयोगको लागि निजी खर्च होइन, यस आरामदेखि लिएर घर घरदेखि लिएर सबै आफ्नो निजी प्रयोगमा परिवारकोदेखि खर्च गरेर डुबिया छ। कतिपय कर्मचारीको कारणले पनि डुबिया छ होइन, कतिपय हाम्रै सदस्यको कारणले डुबिया होला, त्यहाँ हेर विश्लेषण गर्दै जाने हो भने त्यसरी पनि डुबिया छ। तर हामी सञ्चालक चाहिँ जिम्मेवार चाहिँ हामी पनि त्यहाँ सञ्चालक समिति सदस्यको रूपमा छौँ र हामीले पनि रोयलसँग चाहिँ हामीले हाम्रो संस्थासँग हामीले कारोबार गर्छौँ। र अब यथार्थमा भन्ने भने मैले बाबाकोदेखि आमाकोले सम्पूर्ण परिवारको बचत पैसा मैले यहीँ गर्छु होइन, हामी यहीँबाट कारोबार गर्छौँ र आवश्यक परे ऋण पनि हामी यहीँबाट लिन्छौँ। र हामीले चाहिँ यसरी गर्दाखेरि के हुन्छ, कतिपय के हुन्छ नि संस्थाको सञ्चालक समिति सदस्य हुने, कारोबार पनि नगर्ने, ऋण मात्रै लिने, ऋण नतिर्दिने समस्या त आउँछ नि। त्यसकारण तपाईँहरूले पनि यो अवसरमा पनि हामीले यो तालिम बाहेक अरू कुराहरू पनि तपाईँलाई सोध्ने अवसर पनि मिल्छ। तपाईँहरू पोखरामा गएर सोध्नुभन्दा सिओ सर हामी जिम्मेवार व्यक्ति उहाँ हुनुहुन्छ, सम्पूर्ण संस्थाको चाहिँ उहाँले जिम्मा लिएर बस्नु भएको छ, यथार्थ डाटा के हो भनेर उहाँले पनि बताउन सक्नु। यो कार्यक्रम चाहिँ त्यसकारण मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि उपलब्धिमूलक भयो होला। भोलि यो तालिम पनि एकदम उपलब्धिमूलक होस्। तपाईँहरूबाट पनि यो यति गते यो जङ्गल पार रेस्टुरेन्टमा हामीले लिएको तालिम चाहिँ एकदम राम्रो लाग्यो भन्ने हामीलाई चाहिँ त्यो सूचना आओस् र भोलिको दिनमा तपाईँहरूले फेरि अर्को खालको उपयोगी कार्यक्रम, अर्को खालको चाहिँ तालिम तपाईँहरूलाई चाहिँ उपयोगी हुने खालको तालिमहरू फेरि हामीले सञ्चालक समितिले निर्णय गराएर तपाईँहरूको हामी ल्याउँछौँ र तपाईँहरूको साथ र सहयोग भयो भने हामी यसलाई चाहिँ संस्थालाई बलियो बनाउँछौँ, दियो बनाउँछौँ, हामी सुखी सदस्य हुने जुन एउटा परिकल्पना छ त्यो पनि साकार हुन्छ भन्दै।
अन्त्यमा तालिमका सहजकर्ता लामो समयदेखि कौशी खेती र प्राङ्गारिक मल उत्पादनमा लागेका रिखीराम पौडेलसँग गरिएको कुराकानी।
विशेष गरेर यो प्राङ्गारिक मल उत्पादन र यो अभियानमा उहाँ लामो समयदेखि आबद्ध हुनुहुन्छ। उद्यम चौतारी प्राली मार्फत उहाँले त्यसका विभिन्न ठाउँमा यो प्राङ्गारिक मलको उपयोगिताको बारेमा चाहिँ विभिन्न सचेतना अभियान पनि सञ्चालन गरिरहनु भएको छ। म थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सरलाई।
अब जस्तो हामी कौशी खेती कुरो गरियो होइन, जहाँ प्रशस्त जमिन छैन, घर मात्रै टुपुक्क बनाइएको छ, त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता मानिसहरूलाई, त्यस्ता स्थानीयलाई चाहिँ यो आवश्यकता देखियो। सँगसँगै गडौलाबाट उत्पादित होइन मल, प्राङ्गारिक मल जो हामीले चाहिँ होइन विभिन्न किसिमका विषादी प्रयोग गरेर बनाइएका चिजहरू प्रयोग गरेर स्वास्थ्यलाई हानि पुर्याइरहेको अवस्था पनि छ। यो सन्दर्भमा अहिले पछिल्लो समयमा मानिसहरू कतै अब पहिलेकै यो अभियानमा पनि फर्केको पनि छ होइन, अब विभिन्न रोगहरूबाट चाहिँ बच्नुपर्छ भनेर अलिकति यसबारे थोरै चर्चा गरौँ।
यो हाम्रो विशेष गरेर अहिले सहरीकरणमा जुन देखिरहेको छ, विशेष गरेर हामीले किनेर ल्याएको वस्तुहरूलाई जुन मूल्य बहुमूल्य रूपमा मूल्य तिरेर ल्याएको हुन्छ त्यसलाई फोहोर बनाउने र बाहिर फाल्ने गरिरहेछौँ। त्यसलाई कसरी अधिकतम सदुपयोग गर्ने र यसलाई हामीले आय आर्जनमा अथवा हाम्रो उपयोगितामा कसरी समाहित गर्ने एउटा कुरा। अर्को चाहिँ हामीले घरमै मेहनत गरेर सानो लगानीमा थोरैमा, हामीसँग प्रशस्त जग्गा जमिन नभए पनि कौशीमा यसो खेती गरेर पनि हामीले घरमा आफूले फोहोर भनेर फालेको चिजलाई सदुपयोग गरेर प्राङ्गारिक र स्वच्छ तरिकाले उत्पादन गरेको तरकारी या अन्य वस्तुहरू, कृषि उपज वस्तुहरू कसरी उत्पादन गरेर खान सकिन्छ भनेर आज पोखरा रोयलले पनि यो कार्यक्रम आयोजना गरेर म यहाँसम्म आइपुगेको छु। र यो देशव्यापी रूपमा उद्यम चौतारी प्रणालीले देशव्यापी रूपमा यस्ता कार्यक्रमहरू चलाउने, सहजीकरण गर्ने, जाने, उहाँहरूसँग प्र्याक्टिकल बेसमा फिल्डहरूमा जाने, आफ्ना प्रविधिहरूको बारेमा बुझाउने, प्रविधिहरूको अवलम्बन गर्न सिकाउनेदेखि लिएर काम गर्छौँ। र हामी विशुद्ध प्राङ्गारिक सेक्टरमा काम गर्ने भए हुनाले हामी यस्ता थुप्रै अभियानसँग जोडिरहेको छौँ।
जस्तो अब यो तालिम लिइसकेपछि होइन, सुनेपछि चाहिँ गरौँ गरौँ हो, यो त सुरु गरिहाल्नुपर्छ भन्ने हुन्छ होइन। त्यहाँ यहाँ पनि विभिन्न यस्तो अभियानमा जोडिरहनु भएको छ। कार्यान्वयनको पाटो भनौँ न, अब घरमै गएर सुरु गरिसकेको अवस्था अनि त्यो हुन्छ नि फर्किसकेपछि केही समयपछि आउँदाखेरि त्यो चाहिँ कस्तो छ?
त्यो धेरै छ सर, धेरै राम्रो भएको छ। पछिल्लो चरणमा हेर्ने हो भने हामीसँग जोडिनु भएका हामी आफै पनि विषादी बेच्दैनौँ। हामी विषादीलाई सकेसम्म न्यूनीकरण गर्न र सुरक्षित विषादी को प्रयोगलाई चाहिँ सुरक्षित गर्नका लागि अभियान चलाइरहेको छौँ। र हामीसँग जति पनि जोडिन आउनुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीसँगको सहजीकरण पश्चात चाहिँ आफ्नो घरमा केही न केही सुरुवात गर्नुभएको चाहिँ हामीले देखेको छौँ, भेटेको छौँ, अनुभव गरेको छौँ। उहाँहरूको घर, बस्ती, गाउँ, टोल, आँगनसम्म हामी पुगेको छौँ। यसले गर्दा नै हामी उत्साहित भएर हाम्रो टिम, सिङ्गो टिम नै लागेको छ। हामी 6-7 जना साथीहरू उद्यम चौतारीमा आबद्ध भएर हामी देशव्यापी रूपमा लागेका छौँ र यो अभियानलाई हामीले अर्को वर्ष चाहिँ अझ व्यापक र अझ ठुलो बनाएर लैजान्छौँ। र हामीले अहिलेदेखि उद्यम चौतारी प्रणालीबाट यसरी रोगकिराहरूको लागि देखिने उसका लागि चाहिँ एकजना विज्ञ टिम नियुक्त गर्ने र कसरी चाहिँ हामी मिडिया मार्फत चाहिँ उहाँहरूलाई समस्या समाधान गर्ने भन्ने कुरा पनि अभियान सुरु गरेका छौँ। हामीले उहाँहरूलाई सानो सानो रोगकिराहरूको व्यवस्थापनका लागि विशेष गरेर घरेलु उपचार विधि र जैविक विधिबाट उपचार गर्नका लागि अभिप्रेत गर्ने र त्यस्ता सूचनाहरू चाहिँ सजिलो मिडियाबाट सम्प्रेषण गर्नका लागि उहाँहरू हामीसँग सामाजिक सञ्जालका मिडियाहरूबाट जोडिन सक्नुहुन्छ र हामी ती कुराहरू सूचना पनि उहाँलाई आदान प्रदान गर्छौँ। त्यसैले हाम्रो प्रविधिहरू उहाँले खरिद गर्नुभएको तुलनामा हेर्दाखेरि र उहाँले गर्नुभएको हेर्दाखेरि पनि हामी धेरै उत्साहित छौँ र यो त पुरै कार्यान्वयनमा आएको छ, यसमा छैन त्यस्तो।
हजुर, हामी अहिले धेरै विज्ञहरूले के चिन्ता व्यक्त गर्छन् भने हाम्रो माटो बिग्रँदै गयो, हाम्रो होइन विभिन्न किसिमका मल प्रयोग गरेर हामीले चाहिँ माटो बिगार्दै गएका छौँ। प्राङ्गारिक मलको उपयोग भनौँ न प्रयोग चाहिँ घट्दो क्रममा छ। हेर्ने हो भने अब ती मल नहाल्ने भने उत्पादनै नहुने स्थितिमा पुगिसकेको अवस्था छ। अब हामीले माटोलाई कसरी बचाउने, हामीले पहिलाकै अवस्थामा हाम्रो प्रकृतिमा भएको माटोलाई चाहिँ राख्ने अवस्था चाहिँ के हो?
सरले ठ्याक्कै मेरो मनमै भएको कुरा भन्नुभयो सर। मैले त यो कुरा धेरै वर्ष अगाडिदेखि भनिरहेको छ। जानेर वा नजानेर हामीले हिजो एउटा उत्पादन वृद्धिका लागि माटोको खाद्य तत्त्वको सुधार गर्नका लागि विभिन्न खालका रासायनिक मलहरू प्रयोग गऱ्यौँ। त्यो एउटा अभ्यासमा एउटा समयसम्म ठिक छ, तर तपाईँलाई म अहिलेको 2-3 दिन अगाडि मात्रै पनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले युरियाको अत्याधिक प्रयोगको कारण भारतको माटो मृत अवस्थामा पुगिसकेको एउटा सन्देश प्रसारण गर्नुले नेपाललाई पनि त्यसको चुनौतीबाट अछुन्न राख्न सकिँदैन। त्यसैले हाम्रो माटो करिब करिब अब माटोमा कार्बन तत्त्वको अभावको कारणले बोट बिरुवा नफस्टाउने अनेक खालका रोगहरू लाग्ने चाहिँ भइसकेको छ। त्यसैले प्राङ्गारिकमा फर्काउनका लागि हामी नेपालमा फेरि असाध्यै हाम्रो वन जङ्गलहरू प्रशस्त भएको, वन जङ्गलहरूको सङ्ख्या वृद्धि भएको रूपमा पनि हामीले वन जङ्गलमा भएका पात पतिङ्गरहरूलाई प्राङ्गारिक मल उत्पादन गर्ने अरू विधिहरूलाई प्रयोग गरेर माटोलाई पुनर्जीवित गर्ने, फेरि उत्पादकत्व फर्काउने र यसलाई विभिन्न खालको बालीमा विविधीकरण गर्ने, कृषिलाई विविधीकरण गर्ने, कृषिलाई आधुनिकतर्फ लाँदै गर्दा पनि हामीले प्राङ्गारिक सेक्टरलाई कसरी प्रवर्धन गर्छौँ भनेर बस चलाउने, त्यसलाई ठोस नीतिसहित कार्यान्वयनमा लैजाने गऱ्यौँ भने पनि हामीले यी कुराहरू गर्न सक्छौँ। त्यसैले प्राङ्गारिक तत्त्वको अथवा प्राङ्गारिक वस्तुहरूको नेपालमा अभाव होइन।
हामीले अलिकति नीति निर्माण गरेर यसलाई प्रयोग गर्नका लागि राज्यले अलिकति मात्रै सपोर्ट गर्यो भने हाम्रो अवस्था त्यति धेरै बिग्रेको र अरू देशमा जस्तो धेरै चिन्ता गर्नुपर्ने अवस्था चाहिँ होइन। फेरि
जस्तो यहाँले भारतको उदाहरण दिनुभयो, हुन त भारतबाटै हामीले रासायनिक मल ल्याएर हामी चाहिँ जीविकोपार्जन गरिरहेको अवस्था छ।
हो, एक्ज्याक्टली हो
उसले मल रोकिदिने बित्तिकै हामीहरू यहाँ चाहिँ होइन किसानहरू चिन्तित हुन्छन्। अझ नेपाल सरकारले पनि अघिल्ला वर्षहरूमा पनि अब रासायनिक मलको उद्योग यहीँ खोल्नुपर्छ भनिरहेको यो सन्दर्भमा अब हामी यसलाई चाहिँ उपयोगिताबाट चाहिँ घटाउँदै लैजान हामी तिनवटै सरकारले चाहिँ के के गर्न सक्छन्? जस्तो स्थानीय सरकार पनि केही हदसम्म होइन कतिपय ठाउँमा हामी त देख्छौँ प्राङ्गारिक मलको चाहिँ होइन उपयोग गर्ने सन्दर्भमा प्रदेश र सङ्घीय सरकारले चाहिँ के गर्न सक्छ? अब
सर, एउटा कुरा हामीले हाम्रो देशको पशुपालनको सेक्टर अथवा हाम्रो देशको सामुदायिक वनहरूको उपयोगिता, हाम्रा वनस्पतिहरूको उपयोगिता, हाम्रा वन जङ्गलमा भएका हामीले वनस्पति मल बनाउन सकिने विभिन्न स्रोतहरूलाई परिचालन गरेर नेपालमा ठुलो मात्रामा मलबाट आत्मनिर्भर चाहिँ बन्न सक्छौँ। हामीले अहिले नेपाल सरकारले 27 अरब झन्डै बजेट चाहिँ रासायनिक मलको अनुदानका लागि छुट्याएको छ। यसको 5 अरब मात्रै पैसामा हामीले प्राङ्गारिक सेक्टरमा अथवा प्राङ्गारिक मल खरिदमा सरकारले यो बिक्री बिन्दुबाटै किसानलाई सहुलियतपूर्ण दरमा दिने र उत्पादनको ग्यारेन्टी गर्ने हो भने नेपालमा धेरै ठुलो मात्रामा प्राङ्गारिक मल गुणस्तरीय र सस्तो दरमा उत्पादन गर्न सकिन्छ। यसले एकातिर पशुपालनलाई बढावा दिन्छ, अर्को पटक सामुदायिक वनमा रहेका विभिन्न जङ्गलका वनस्पतिहरूलाई उपयोगितामा ल्याउन सकिन्छ र फोहोरबाट अथवा कुइने भनेर फालिएका काठमाडौँ महानगर, पोखरा महानगर, विराटनगर, नारायणगढ जस्ता ठुला सहरहरूको कुइने फोहोरलाई हामीले पुरै रूपमा कम्पोस्ट मलमा परिणत गरेर निजी क्षेत्रले आबद्ध गरेर लगानी गरेर मल ल्याउन सक्छौँ र यसले उत्पादन प्राङ्गारिक मलको अहिलेको महँगो अवस्थालाई न्यूनीकरण गर्नमा सपोर्ट पुर्याउँछ, एउटा कुरा। अर्को कुरा, राज्यले पोलिसी बनाएर 5-6 अरब मात्रै पैसा पनि यता अनुदानमा हालिदियो भने ठुलो रोजगारीको अवसर सिर्जना हुन्छ र यसले नेपालका अरू क्षेत्रको कृषिको विकास, प्राङ्गारिक मलको मात्र विकास नभएर माटोमा आउने उत्पादकको वृद्धि हुने, माटोको अवस्थामा सुधार ल्याउने, पशुपालनको विकास हुने, वन जङ्गलमा खेर गएका वनस्पतिहरूबाट रोजगारीका अवसर सिर्जना हुने, आम्दानीका स्रोत बन्ने कुरा त नेपालमा अपार र अथाह सम्भावना छ। यसलाई हामीले एडिसनल सरकारले अर्को बजेट हाल्नुपर्छ, अरू ल्याउनुपर्छ भन्ने होइन। प्राङ्गारिक मलको जुन खालको सरकारले सुनिश्चितता गरेको छ त्यसलाई अगाडि मात्रै पोलिसी बनाइदियो भने नेपालमा यसबाट ठुलो सम्भावना छ, गर्न सकिन्छ।
अन्तिममा अब अहिले सरुवा रोगभन्दा पनि नन कम्युनिकेबल डिजिजहरूले चाहिँ हामी नेपालीहरूलाई चाहिँ आक्रान्त बनाएको छ होइन। क्यान्सर लगायत अरू विभिन्न रोगबाट प्रताडित हुनु परेको छ, लामो समयसम्म औषधि सेवन गर्नु परेको छ। सम्भवतः तपाईँले त्यो जुन होइन रासायनिक मल प्रयोग गरेर खाएका खाद्यान्न चिजहरू होला, विषादी प्रयोग गरेर खाएका तरकारी होलान् होइन। अब यो हाम्रो स्वास्थ्यसँग पनि जोडिया छ, यसै सन्दर्भमा यहाँको सन्देश केही छ कि?
मैले अघि नै भने सरलाई, विशेष गरी त हामी कतिपय अवस्थामा रासायनिक विषादीहरू 20 हो 19 हुँदै होइन, त्यसैले त्यसको वेटिङ पिरियडहरू, विषादीको प्रयोग गर्ने तरिकाहरू, विषादी कतिसम्म त्यसलाई राख्नुपर्ने सुरक्षित, त्यसको काटछाँट र टिपाइहरूमा अझै पनि नेपालमा सही सदुपयोग भएको अथवा ल्याब परीक्षण भएको देखिँदैन। एक त हामी कृषि उपज वस्तुमा भारतबाट ठुलो मात्रामा निर्भर हुनुपर्ने अवस्था, अर्को हामीले यहीँ उत्पादन भएका वस्तुहरू पनि सुरक्षित रूपमा नहुँदा हामीले स्वास्थ्यमा पनि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था अझ भोलिको दिनमा अझ विकराल आउन सक्छ। तपाईँले भने जस्तो रोगको प्रकोपहरू पनि विभिन्न कृषिमा आत्मनिर्भर हुँदै गएका, विशेष गरेर तरकारीको क्षेत्रमा, फलफुल क्षेत्रमा गएका जिल्लाहरूमा त्यो खालको प्रकोप बढेको छ। यसलाई न्यूनीकरण गर्नका लागि पनि हामी जाने विधि भनेको आइपिएम विधि, प्राङ्गारिक विधि र जैविक विधि नै हो। हामी ढिलो या चाँडो त्यो बिन्दुमा पुग्नु नै पर्नेछ। अलि ढिलो हुन थाल्यो कि भनेर सबैले यसतिर चासो दिने र अगाडि लाग्नुपर्ने बेला चाहिँ भइसकेको छ।
हवस् त, पोखरा रोयलका सुन्ने कुरा आजलाई यति नै। अर्को हप्ताको बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण बुधबार राति 8 बजे फेरि भेटौँला। कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो मोबाइल नम्बर 9802834111 र 34112 र हाम्रा सामाजिक सञ्जाल खुल्ला छन्। कार्यक्रमको आजको श्रृङ्खलाबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
यो कति जागिर गर्ने हो अरू ठाउँमा, अरूकोमा हामी आफै खोलौँ न संस्था भन्ने कुरा ल्याउनु, कसरी खोलिने भन्ने कुरा चर्चा गर्दा सहकारी खोलौँ साथी हो, हामी एउटा पोइन्टमा पुग्यौँ।
ए हजुर,
बाबुको छुनुमुनु बचत खाता नि खोलिदिएको छु। अब चाहिँ यो रोयल पोखरा चाहिँ हामी ढुक्क छौँ कि यति।
25,000 प्लस हामी सदस्य बनाउने भन्ने हाम्रो एउटा रणनीतिक योजना छ।
एउटा हेड अफिस भण्डारडेक, यो दुलेगौंडा र सिसुवा गरेर 3टा सेवा केन्द्र मार्फत हामीले सदस्यहरूलाई सेवा दिइरहेका छौँ।
मासिक अनि दैनिक बचत दुवै गर्छु।
कार्यक्रम पोखरा रोयलका सुन्ने कुरा प्रत्येक बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण राति 8 बजे।
शुक्लागण्डकी एफएम 97.6 मेगा हर्जमा सुन्ने प्रयास गर्नुहोला।